नमस्कार सबैलाई, म कमल काठमाडौँ धारगली पोर्ट हाउस मण्डलीबाट र आज बेलुका फेरि बुधबार बेलुकाको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। र सर्वप्रथम म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जतिले नियमित रूपमा यो भिडियोहरू हेरिरहनु भएको छ र नियमित रूपमा हाम्रो युट्युबको सिरिजहरू हेरिरहनु भएको छ। र अहिले विशेष गरी लकडाउनको समयमा यो युट्युबद्वारा चाहिँ तपाईँहरू सामु हामीले चाहिँ यो परमेश्वरको शब्द लिएर आएका छौँ। र आशा छ परमेश्वरले तपाईँहरूको जीवनमा सेवकाई गर्दै हुनुहुन्छ होला यस मिनिस्ट्री अथवा यो सेवकाईबाट। र आउनुहोस् अब हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी केही प्रार्थनाहरू गर्न चाहन्छौँ र हाम्रो झुन्डको लागि र साथै हाम्रो पास्टर उहाँको श्रीमतीको लागि र हाम्रो झुन्डका अरू विश्वासीहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। र साथै अहिले जुन यो ग्लोबली जुन विश्वव्यापी यो रोग बिरामीहरू फैलिरहेको छ त्यसको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ त्यहाँनिर एउटा बाटो खोल्नु भएको होस्। यस समयमा पनि परमेश्वर अझै पनि आफ्नो सिंहासनमा हुनुहुन्छ र उहाँले अझै पनि आफ्नो जनहरूको लागि चमत्कार गर्न सक्नुहुन्छ। र साथै हामी प्रार्थना गरौँ पास्टर ग्रेग, सिस्टर लिजा मिचेल हाम्रो अगुवाहरू जुन प्रेसकटमा हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरौँ। परमेश्वरले चाहिँ त्यो बुद्धि र ज्ञानहरू दिनुभएको संसारभरि रहेका मण्डलीहरू चलाउनलाई त्यो बुद्धिपूर्वक निर्णयहरू लिनलाई सहायता गर्नुहोस् उहाँहरूलाई। र पास्टर पाकी सिमान्तराजको लागि प्रार्थना गरौँ, बेङ्गलोरको लिडर, र परमेश्वरले उहाँहरूको जीवनमा अनुग्रह गर्नुभएको त्यो सही निर्णयहरू लिनलाई। ल आउनुहोस् हामी एकसाथ प्रार्थना गरौँ र तपाईँहरूको आफ्नो प्रार्थना छ भने तपाईँले उचाल्न सक्नुहुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ हामी प्रार्थना गर्न सक्छौँ। ल आउनुहोस् हामी एकसाथ मिलेर हाम्रो स्वर्गमा हुनुहुने पिताको अगाडि जाउँ र उहाँको अगाडि हामी कराउँ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता। यस बेलुकी परमेश्वर म तपाईँको सामु आउँछु परमेश्वर, तपाईँको अनुग्रहको सिंहासनको अघि परमेश्वर, र म प्रार्थना गर्छु परमेश्वर जति पनि आवश्यकताहरू छन् परमेश्वर, पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि म प्रार्थना गर्छु। तपाईँको पवित्र आत्माद्वारा परमेश्वर डोर्याउनुहोस्, बुद्धिपूर्वक निर्णयहरू लिनलाई सहायता गर्नुहोस्। पास्टर पाकी सिमान्तराजको लागि प्रार्थना गर्छु, अनुग्रह दिनुहोस् परमेश्वर उहाँहरूलाई र सहायता गर्नुहोस् परमेश्वर। र हाम्रो मण्डलीका सम्पूर्ण विश्वासीहरूको लागि म प्रार्थना गर्छु, तपाईँले परमेश्वर डोर्याउनुहोस् परमेश्वर, आर्थिक अवस्थामा तपाईँले सहायता गर्नुहोस्, यस समयमा तपाईँले जुटाउनुहोस् अलौकिक रूपमा परमेश्वर। साथैमा हाम्रो मण्डलीको फाइनेन्सहरूको लागि प्रार्थना गर्छु, तपाईँले सहायता गर्नुहोस् परमेश्वर, बोल्नुहोस् ती मानिसहरूको हृदयमा। त्यसै गरी पास्टर पल सिस्टर हामी उहाँहरूको परिवारको लागि प्रार्थना गर्छु, तपाईँले सहायता गर्नुहोस् र साथै यस सेवालाई परमेश्वर तपाईँले अभिषेक गर्नुहोस् भनेर प्रार्थना गर्छु येशू प्रभुको नाउँमा। आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी भेटी उठाउन चाहन्छौँ, जसरी हामीले निरन्तर रूपमा जसरी मण्डलीमा हामी गर्छौँ भेटी उठाउँछौँ, किनकि हामी सबैलाई थाहा छ हामी विश्वासी भइकन हामी एउटा दिने हुनुपर्छ र जसले दिन्छ त्यहाँनिर चाहिँ एउटा अलगै आयाम छ। त्यहाँनिर जब हामीले दिन्छौँ त्यहाँनिर चाहिँ एउटा अलौकिक साँचो खोलिन्छ। त्यहाँनिर जब हामी दिन्छौँ एउटा जेन्युन एउटा साँचो हृदय जब हामी दिन्छौँ कुनै पनि कुराको लागि र त्यहाँनिर चाहिँ एउटा बाटो खुल्छ। जसरी बाइबलमा भन्छ त्यहाँनिर मानिसको उपहारले चाहिँ त्यहाँनिर उसलाई चाहिँ ठुलो मानिसको छेउमा चाहिँ त्यहाँनिर उसको त्यहाँ बाटो खुल्छ उसको। अथवा जसरी बाइबलमा विभिन्न उदाहरणहरू हामी पढ्न सक्छौँ। मलाकी 3:10 लेखेको छ, तिमीहरूले मलाई जाँची हेर दशांश र भेटीमा कि म स्वर्गको ढोका उगार्छु कि उगार्दिनँ र तिमीहरूलाई प्रशस्त मात्रामा त्यो आशिषहरू वर्षाउँछु कि वर्षाउँदिनँ। र इतिहासभरि नै परमेश्वरले चाहिँ त्यहाँनिर त्यो प्रतिज्ञा गर्नुभएको छ उहाँको जनहरूको लागि चाहिँ त्यहाँनिर कहिले उहाँले यो भन्नुभएको छ उहाँको जनहरूलाई चाहिँ त्यहाँनिर प्रशस्त मात्रामा हुनेछ, यदि तिमीहरू आज्ञाकारी भयो भने तिमीहरूलाई चाहिँ त्यहाँनिर कुनै कुराको कमी हुने छैन, किनकि परमेश्वरले जुटाउनुहुन्छ। हामीले देख्न सक्छौँ जब इजरायलका सन्तानहरू जब त्यहाँनिर उनीहरूलाई इजिप्टदेखि बाहिर आए, त्यहाँनिर जब उनीहरू मरुभूमिमा आए, त्यहाँनिर उनीहरूले त्यहाँनिर परमेश्वरलाई जाँचे, यदि परमेश्वरले त्यहाँनिर सक्नुहुन्छ भने हामीलाई चाहिँ त्यहाँनिर हामीलाई मासु खानु मन लाग्यो, उनीहरूले चाहिँ परमेश्वरलाई जाँचे, तर परमेश्वरले चाहिँ त्यहाँनिर त्यो हावाहुरी चलाइदिनु भयो, त्यो समुद्रबाट त्यो सबै बट्टाइ चराहरू चाहिँ आएर त्यहाँनिर मरुभूमिमा खसेर तिनीहरूले प्रशस्त मात्रामा मासु खाए। र हामीले परमेश्वरलाई जाँच्न सक्छौँ र हामी भन्न सक्छौँ र उहाँले चाहिँ हाम्रो आवश्यकताहरू चाहिँ पुरा गर्नुहुन्छ। र जब हामी दिन्छौँ र त्यसमा एउटा छुट्टै आयाम हुन्छ त्यहाँनिर, र परमेश्वरले देख्नुहुन्छ त्यो हृदय। र सायद कतिले त्यो फाइनेन्स नभएर त्यहाँनिर तपाईँको आत्मिक अवस्थामा, तपाईँको परिवारमा र अरू कुराहरूमा पनि त उहाँले चाहिँ तपाईँलाई त्यो आशिष दिनु सक्नुहुन्छ। र साथै म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु जो तपाईँहरू दशांश र भेटीमा तपाईँहरूले कमिटमेन्ट प्रतिबद्धता गर्नुभएको छ विश्वासी हाम्रो चर्चमा, र तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु निरन्तर रूपमा त्यस प्रतिबद्धतामा अगाडि बढ्नुहोस् र तपाईँले त्यो ई सेवा एकाउन्टबाट दिनु सक्नुहुन्छ। त्यसको नम्बर रहेको छ 9809655395। र तपाईँले ब्याङ्कबाट ई सेवामा पनि दिनु सक्नुहुन्छ र साथै तपाईँले आफ्नो एउटा एन्भलोपमा छुट्याएर त्यो खाममा राख्न सक्नुहुन्छ, त्यसलाई सेपरेट छुट्याएर, ताकि जब हामी एकसाथ भेट्छौँ त्यहाँ तपाईँले दिनु सक्नुभएको होस् त्यो मण्डलीमा। र आउनुहोस्, म यस भेटीको लागि प्रार्थना गर्नेछु र जहाँ तपाईँ हुनुहुन्छ तपाईँले त्यहाँनिर छुट्याएर राख्न सक्नुहुन्छ। हालेलुया। महान प्रभु परमेश्वर, धन्यवाद छ परमेश्वर यस समयको निम्ति। परमेश्वर, यस भेटीलाई परमेश्वर तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। तपाईँले परमेश्वर त्यसलाई गुणात्मक बनाउनुहोस् परमेश्वर। र परमेश्वर जसले दिएका छन्, विश्वासमा पाइला राखेका छन् परमेश्वर, तिनीहरूको आर्थिक अवस्थामा गुणात्मक ल्याउनुहोस् परमेश्वर। तपाईँले परमेश्वर बढाउनुहोस् र तिनीहरूको तलब, तिनीहरूको परमेश्वर बचतलाई तपाईँले बढाउनुहोस् भन्दै म प्रार्थना गर्छु। र परमेश्वर जति उठेका छ परमेश्वर तपाईँको राज्यमा परमेश्वर त्यो आत्मा बचाउने काममा लगाउनुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। ल आउनुहोस्, अब हामी सुरु गर्नेछौँ। दोस्रो कोरिन्थी 3:2 देखि लिएर 6 सम्म हामी पढ्नेछौँ। यहाँ लेखेछ, तिमीहरू नै हाम्रा सिफारिस पत्र हो जो सबै मानिसले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पात्र हो, अर्थात् हाम्रो सेवाको फल जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। र आउनुहोस् हामी सुरु गरौँ र वचनको शीर्षक रहेछ सेवा पूर्णताको निम्ति सेवकाई गर्नु, दोस्रो कोरिन्थी 3:2 देखि लिएर 6 सम्म। र सेवकाईको प्रमाणदेखि चाहिँ म सुरु गर्न चाहन्छु। र कोरिन्थीको मण्डलीको बारेमा पावलले लेख्नुहुन्छ, त्यो एउटा इसाई जीवनको एउटा प्रभाव हो। र धेरै व्यक्तिहरू चाहिँ त्यहाँनिर धेरै व्यक्तिहरूले पुस्तक लेख्छन् अथवा जीवन कथा भन्छन् अथवा मानिसहरूलाई प्रेरित गर्न कोसिस गर्नलाई उनीहरूले त्यहाँनिर कथाहरू बनाउँछन्, आशाहरू ल्याउँछन्। प्रायः ती लेखाइहरू चाहिँ व्यक्तिहरूको आफ्नै भलाइ वा आफ्नै चयनमा सीमित हुन्छन् वा तिनीहरूले व्यक्तिहरूले कसैका गल्तीबाट सिकेका हुन्छन्, सिकेका पाठहरू हुन्छन् र जीवनका ती पाठहरूबाट सिकेका कुराहरू हुन्छन्। र पावल र उहाँको सेवकाईबाट चाहिँ जुन उहाँको सेवकाईबाट आएको उत्तम किसिमका कथाहरूको बारेमा चाहिँ उहाँले लेख्दै हुन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि जुन जीवनहरू परिवर्तन भएको छ, जुन उहाँको सेवकाईबाट उपलब्धि भएका ती साँचो कथाहरू चाहिँ उहाँले लेख्दै हुनुहुन्छ। र पद 2 जसरी लेखेको छ, तिमीहरू नै हाम्रा सिफारिस पत्र हो जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। र हाम्रो जीवनको सबैभन्दा राम्रो लेखाइहरू अथवा सबैभन्दा ठुलो प्रभाव चाहिँ त्यो चाहिँ क्रिस्टको जीवनमा, क्रिस्टबाट चाहिँ हाम्रो जीवनमा आउँदछ। जुन काम चाहिँ क्रिस्टले हामी मार्फत गर्नुहुन्छ त्योबाट चाहिँ आउँदछ सबैभन्दा ठुलो प्रभावहरू। तपाईँले चाहिँ त्यहाँनिर एउटा क्रिस्चियन भइकन अथवा एउटा सांसारिक मानिस भइकन पनि तपाईँले चाहिँ त्यहाँनिर अरूलाई प्रभाव पार्दै हुनुहुन्छ त्यहाँनिर, किनकि यो चाहिँ एउटा मानव आचरणको एउटा अङ्ग हो अथवा एउटा अंश हो भन्न सकिन्छ त्यहाँनिर। र अरूले हामीलाई प्रभाव पार्छन् र हामी अरूलाई त्यहाँनिर प्रभाव पार्छौँ, किनकि हामीले गरेका कार्यहरूले त्यहाँनिर अरूलाई प्रभाव पारिरहेको हुन्छ अथवा हामीले बोलेका शब्दहरूले त्यहाँनिर अरूलाई प्रभाव पारिरहेको हुन्छ। कतिले तिनीहरूले गरेका केही राम्रो कामबाटको माध्यमबाट चाहिँ त्यहाँनिर अरूलाई प्रभावित गर्छन् अथवा कतिले त्यहाँनिर उनीहरूले गरेका नराम्रो कामबाट चाहिँ त्यहाँनिर मानिसहरूलाई उनीहरूले प्रभावित पारिरहेका हुन्छन्। कतिले उनीहरूले गर्दै नगरेका कामहरूबाट पनि त्यहाँनिर प्रभावित पार्न सक्छन् मानिसहरूलाई। र तपाईँले चाहिँ समाजमा एउटा त्यहाँनिर छाप छोड्दै हुनुहुन्छ अथवा छाप छोड्नुहुन्छ। कसैले त्यहाँनिर उनीहरूले गरेका राम्रो कामहरूको निम्ति छाप छोड्छन् र धृतता रहनको निम्ति उनीहरूले छाप छोड्छन्। अरूले त्यहाँनिर गरेको विश्वासीपनद्वारा अथवा उनीहरूको इमान्दारीद्वारा चाहिँ उनीहरूले त्यहाँनिर छाप छोड्छन्। कतिले चाहिँ त्यहाँनिर उनीहरूले आफ्नो जिम्मेवारीबाट बच्न कोसिस गरेर चाहिँ त्यहाँनिर भागिरहेको हुन्छ। त्यस्तोबाट पनि उनीहरूको एउटा चित्र बसेको हुन्छ त्यहाँनिर अथवा त्यहाँनिर एउटा छाप छोडिरहेको हुन्छन्। र हामीले परमेश्वरको सेवक बन्नको लागि बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यहाँनिर केही बुझ्नुपर्दछ र त्यो भनेको चाहिँ कुनै हामीले साइन्स अथवा विज्ञान हामीले बुझ्नु पर्दैन। र धेरै असल व्यक्तिहरू अथवा धेरै असल अगुवाहरू, विश्वासी सेवकहरूको सेवकाईको अधीनमा जुन मानिसहरू थिए र पनि तिनीहरू चाहिँ परमेश्वरको लागि चाहिँ अब उपरान्त अझै त तिनीहरू त्यहाँनिर जिउन सकिरहेका छैनन् अथवा जिउनु सकेनन् तिनीहरू। उनीहरूले धेरै राम्रो सुरु गरे, जसले उनीहरूलाई माया गर्थे अथवा जसले उनीहरूको ख्याल राख्थे उनीहरूलाई उनीहरूले खुसी बनाए, अनि त्यहाँबाट फेरि उनीहरू पापमा फर्किए। जसले उनीहरूको ख्याल राख्थे, उनीहरूको निम्ति प्रार्थना गर्थे, उनीहरूलाई खुसी बनाएर फेरि उनीहरू पापमा फर्किएर परमेश्वरबाट चाहिँ उनीहरू फेरि फर्किएका छन्। अक्सर मानिसहरूलाई चाहिँ त्यहाँनिर बुझाउनु गाह्रो हुन्छ, उनीहरूलाई बुझाउनु सक्दैन, किनकि तिनीहरूसँग एउटा स्वतन्त्र इच्छा छ। सो हरेक मानिससँग त्यहाँनिर स्वतन्त्र इच्छा हुन्छ। शैतानले तपाईँलाई केही गर्ने बनाउनु सक्दैन र परमेश्वरले तपाईँलाई त्यहाँनिर ठिक काम गर्ने गराउनु हुँदैन। त्यहाँनिर त्यो सबैसँग चाहिँ त्यहाँनिर एउटा स्वतन्त्र इच्छा हुन्छ। त्यहाँनिर धेरै व्यक्तिहरूले सही गरेका छन् र उनीहरूका अगुवा अथवा उनीहरूलाई सिकाउने मान्छेहरू गलत भए पनि उनीहरूले चाहिँ त्यहाँनिर एउटा सही काम गरेका छन्। त्यहाँनिर बाइबलमा चाहिँ व्यक्तिहरूको उदाहरण जसले चाहिँ परमेश्वरको अनुसरण गर्ने निर्णय गरेका छन् अथवा जुन व्यक्तिहरूसँग उनीहरूले परमेश्वरको बारेमा सिकिरहेका थिए अथवा जसले चाहिँ उनीहरूलाई परमेश्वरको बारेमा सिकाइरहेको थिए, अब चाहिँ उनीहरू चाहिँ आफ्नो जीवनमा उनीहरूले त्यो सही काम गर्न सकिरहेका छैनन्। जसरी नाओमी हामी हेर्न सक्छौँ, जसरी रुथको सासुआमा जब उहाँको श्रीमान उहाँको दुईजना छोरा मरेर नाओमीले चाहिँ त्यहाँनिर भन्छ मलाई मारा भन, मेरो नाम नाओमी भनेको चाहिँ एउटा खुसी प्लेजेन्ट, अथवा उनले चाहिँ भन्छ मलाई चाहिँ त्यहाँनिर मारा भन, मलाई चाहिँ तितो भन। र जीवनको परिस्थितिहरूले चाहिँ उहाँलाई परिवर्तन गरेछ त्यहाँनिर। र रुथले चाहिँ त्यहाँनिर निर्णय लिएकी छिन् कि त्यहाँनिर त्यो तपाईँको त्यो उदाहरणले चाहिँ मलाई त्यहाँनिर प्रभाव पार्ने छैन। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि रुथले चाहिँ त्यहाँनिर नाओमीको उदाहरणले चाहिँ त्यहाँनिर आफूलाई प्रभाव पर्न दिएकी छैनन्, तर उनले त्यहाँनिर भनेको छन् तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ र तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्। र रुथले त्यो क्षणमा नाओमीको उदाहरणलाई चाहिँ त्यहाँनिर जितिन्, त्यहाँनिर जितेकी छिन् उनले। र त्यसले चाहिँ त्यहाँनिर नाओमीको जीवनमा चाहिँ त्यहाँनिर ठुलो आशिष ल्याएको छ। जसरी राजा साउलको बारेमा हामी पढ्न सक्छौँ। राजाको हैसियतमा चाहिँ परमेश्वरको सम्मान गर्न चाहिँ उनले सकेका छैनन् अथवा उनले त्यहाँ चाहिँ चुकेका छन् त्यसमा। र दाउदलाई चाहिँ उनले मार्न खोजेका छन्, किनकि ईर्ष्याले गर्दा चाहिँ उनले त्यहाँ दाउदलाई मार्न खोजेका छन्। किनकि र त्यहाँदेखि चाहिँ दाउद चाहिँ आफ्नो जीवनको लागि त्यहाँनिर भाग्नु परेको छ। किनकि जब त्यहाँनिर हामीलाई थाहा छ त्यहाँनिर एउटा गीत जब उसले गाउँछन्, दाउदले चाहिँ त्यहाँनिर 10,000लाई मारेर साउलले 1000लाई मारेर त्यही कुरामा उसले ईर्ष्या गरेर चाहिँ दाउदलाई मार्न खोजिरहेका हुन्छन्। र त्यहाँनिर दाउद चाहिँ त्यहाँनिर आफ्नो जीवन बचाउनलाई चाहिँ त्यहाँनिर साउलबाट चाहिँ भाग्नु परिरहेको हुन्छ। तर साउललाई मार्ने मौका पाउँदा दाउदले परमेश्वरले साउललाई दिएको ओहदाको अथवा जुन पद थियो त्यसको चाहिँ उहाँले आदर गर्नु रोजेका छन् दाउदले चाहिँ, किनकि उहाँ एउटा परमेश्वरको अभिषेक जन हुन्छ र म चाहिँ उहाँमाथि हात उठाउँदिनँ उनले भनेका छन्। र हामीले क्रिस्टमा पुग्न प्रयास गर्नेहरूको जीवनमा हामी सधैँ आफ्नो प्रभाव देख्न सक्दैनौँ, प्रायः जस्तो हामीले नदेखिरहेको पनि हुन सक्छौँ जो चाहिँ क्रिस्टको लागि अगाडि बढिरहेका छन्, तर त्यहाँ चाहिँ कुनै नाप्ने सही तरिका पनि छैन त्यसको लागि। र त्यसले हाम्रो जिम्मेवारी लिँदैन। यदि हामीले त्यो देख्न सक्दैनौँ भन्दैमा त्यसले हाम्रो जिम्मेवारी लिँदैन। तर जुन चाहिँ हामीलाई चाहिँ त्यहाँनिर विश्वमा निरन्तर एउटा छाप छोड्नलाई बोलाइएको छ, परमेश्वरको राज्यमा चाहिँ एउटा निरन्तर रूपमा क्रिस्चियन भइकन यो संसारमा, हाम्रो समाजमा, हाम्रो साथीभाइमा सम्पूर्णमा चाहिँ एउटा छाप छोड्नलाई चाहिँ हामीलाई बोलाइएको छ। र हामीले आफू बस्ने शरीर संसार परिवर्तन गर्नलाई बोलाएको छ। र चेलापनमा अझै राम्रो जीवनहरूलाई त्यहाँनिर परमेश्वरबाट बोलाइएको छ, त्यहाँनिर जुन प्रभाव पार्नलाई। र क्रिस्टको आत्मालाई हामी मार्फत अरूको जीवन छुनु दिनलाई हामीलाई बोलाइएको छ। त्यहाँनिर हाम्रो आफ्नै शक्ति होइन, तर क्रिस्टको आत्मा जब हाम्रो भित्र आउनुहुन्छ र उहाँको आत्माले चाहिँ हामी मार्फत हामीले प्रयोग गर्नुहुन्छ अरूको जीवन छुनलाई। र हामीले दिएको सेवकाई भनेको, मुख्य सेवकाई भनेको नै त्यो हो। र आउनुहोस् अब दोस्रो रूपमा हामी अपूर्ण सेवकहरूको बारेमा कुरा गरौँ त्यहाँनिर। र यो स्पष्ट छ कि परमेश्वरलाई सेवकहरूको आवश्यक छ र येशू आफैले पनि चेलाहरू छान्नुभयो जसले उहाँ सँगसँगै सेवकाई गर्थे, जति उहाँको चेलाहरू थिए। हामीलाई थाहा छ क्रिस्टको सेवकाई जारी राख्नलाई चाहिँ त्यहाँनिर एउटा आवश्यकता चाहिँ त्यहाँनिर स्पष्ट छ। त्यहाँनिर त्यो सेवकाई जारी राख्नलाई त्यहाँनिर चेलाहरू चाहिन्छ र उहाँको आत्मालाई हामीद्वारा काम गर्नलाई त्यहाँनिर मानिसहरू चाहिन्छ। र परमेश्वरको राज्यमा अझै त्यहाँनिर ठुलो एउटा कामदारहरूको चाहिँ त्यहाँनिर हामीलाई खाँचो छ। जसरी लुका 10:2 लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्।
र अर्को रूपमा त्यहाँनिर फसल ठुलो छ, त्यहाँनिर हामीलाई खेतालाहरू चाहिन्छ र कामदारको खाँचो छ। र केही चिजहरूलाई चाहिँ त्यहाँनिर हटाउनु जरुरी छ। यदि हामी उहाँको कामदार हुन चाहन्छौँ, उहाँको खेताला हुन चाहन्छौँ भने चाहिँ हाम्रो जीवनबाट केही चिजहरूलाई हटाउनु जरुरी छ, जसले चाहिँ हामीलाई परमेश्वरको काम गर्नुबाट चाहिँ बाधा दिइरहेछ अथवा त्यहाँनिर त्यसले चाहिँ हामीलाई रोकिरहेछ। र त्यहाँनिर ती कुराहरू हुन सक्छन्, अयोग्यता अथवा असुरक्षितताको भावनाहरू हुन सक्छन् त्यहाँनिर हाम्रो जुन हृदयमा आइरहेको हुन्छन्। र हाम्रो जब हामी ती भावनाहरूमा बाँधेका हुन्छौँ र हाम्रो सन्देशमा चाहिँ हामी साहसी हुनु चाहिँ हामीलाई गाह्रो हुन्छ। जब हामी सोच्छौँ वा हामी चिन्तित हुन्छौँ कि मानिसहरूले सन्देशवाहकको बारेमा के सोचिरहेछन्, हामी भनेको एउटा सन्देशवाहक मात्रै हो र हामीले जुन सन्देश सुनाइरहेको छौँ त्यो सन्देश त क्रिस्टको सन्देश हो। र जब हामी चाहिँ ती भावनाहरूमा फँसेको हुन्छ, हामी त्यो प्रभाव पर्न गाह्रो हुन्छ, त्यो साहसी बनाउनु गाह्रो हुन्छ त्यहाँनिर। जसरी पद 5 चाहिँ त्यहाँनिर पावलले पद 5 यहाँनिर जसरी भन्नुभएको छ कि कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न आफै योग्य छैनौँ। जसरी यहाँनिर पावल भन्नुहुन्छ कि परमेश्वरको सेवा गर्नेहरूले उनीहरूको पर्याप्तता कहाँबाट आउँछ भनेर चाहिँ त्यो हामीले चाहिँ बुझ्नुपर्छ। त्यो हाम्रो पर्याप्तता भनेर चाहिँ हामी आफैबाट आउँदैन, त्यो चाहिँ परमेश्वरबाट आउँदछ। र हामीले यो याद राख्नुपर्दछ कि परमेश्वर असिद्ध मानिसहरूलाई, इम्पर्फेक्ट अथवा असिद्ध मानिसहरूलाई चाहिँ मानिसहरू मार्फत चाहिँ उहाँ काम गर्नु उहाँ सक्षम हुनुहुन्छ, जो चाहिँ आफ्नै शक्तिमा निर्भर हुँदैनन्। जो मानिसहरूलाई आफूमाथि भरोसा हुँदैन, आफ्नै शक्तिमा निर्भर हुँदैनन्, ती मानिसहरूलाई चाहिँ परमेश्वरले लिएर तीद्वारा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 4:5 लेखेको छ, हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी हामी प्रचार गर्दछौँ। र जब हामी प्रचार गर्छौँ, हामीले चाहिँ त्यहाँनिर असफलताको अथवा हामी जब परमेश्वरको राज्यको लागि जब हामी केही काम गर्छौँ, हामी चाहिँ त्यहाँनिर असफलताको जुन डर हुन्छ होइन, त्यसलाई चाहिँ हामीले हटाउनु पर्दछ। हाम्रो सेवकाईमा समावेश हुने भनेको एउटा गलत कार्यहरूको सामना गर्नु। त्यहाँनिर धेरै मान्छेहरूले गलत कार्यहरू गरेर हुन्छ र हामीले उनीहरूलाई भन्नुपर्छ तिमीले गरेको यो काम खराब छ, किनकि यो काम गलत हो, हामीले त्यो भन्नुपर्छ मानिसहरूलाई। र हाम्रो सन्देशद्वारा मानिसहरूलाई चाहिँ हामी चाहिँ त्यहाँ पापबाट, उनीहरूले गरेको गल्ती कामहरू पापबाट चाहिँ छुटकारा दिन चाहन्छौँ, किनकि त्यो छुटकारा चाहिँ येशू ख्रीष्टबाट आउँदछ। र धेरै मानिस चाहिँ सत्य प्रचार गर्न असमर्थ महसुस गर्छन्, किनकि तिनीहरू त्यस सत्यतामा पूर्ण रूपले बाँचिरहेका हुँदैनन्। जब मानिस आफूले नै त्यो काम गरिरहेको हुँदैन र गरिरहेको हुँदैन भनेपछि उसलाई चाहिँ त्यहाँनिर त्यो प्रचार गर्नु चाहिँ उनीहरूलाई त्यहाँनिर बाधा जस्तो हुन्छ। धेरै जस्तो क्रिस्चियनहरूलाई हामी देख्न सक्छौँ, जब उनीहरूले आफूले नै राम्रो गरिरहेको हुँदैन र उनीहरूले परमेश्वरको बारेमा भन्नु पनि उनीहरू डराइरहेको हुन्छन्। पद 6 जसरी लेखेको छ, किनभने लिखितले मार्छ हामीलाई व्यवस्था र लिखित, तर लिखितले मार्छ हामीलाई चाहिँ त्यहाँनिर व्यवस्था र सिद्धताको प्रचार गर्नलाई बोलाएको होइन अथवा त्यो प्रचार गर्न भनेको छैन, तर हामीलाई चाहिँ जीवन र मुक्तिको प्रचार गर्नलाई भनेको छ अथवा त्यो प्रचारको लागि चाहिँ हामीलाई बोलाएको छ। धेरै जसले परमेश्वरको सन्देशलाई चाहिँ दबाइराख्ने छनौट गर्छन्, कारण उनीहरूले गल्ती गरेका छन् अथवा उनीहरूसँग समस्या छ। त्यस्तोहरूलाई चाहिँ क्लबमा स्वागत छ। र जब जसरी बाइबलमा भनेको छ, जसले चाहिँ मानिसको अगाडि मलाई इन्कार गर्नेछ, म पनि मेरो पिताको स्वर्गमा हुनुहुने मेरो पिताको अगाडि त्यसलाई चाहिँ इन्कार गर्नेछु। र परमेश्वर जहिले पनि असल मानिसहरूलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले ती मानिसहरूलाई प्रयोग गर्नुभयो र उहाँलाई थाहा छ गल्तीहरू भनेको जीवनको एउटा अंश हो। परमेश्वरलाई थाहा छ मानिसहरूले गल्ती गर्छ, जीवनको एउटा भाग हो त्यो गल्तीहरू भनेको। परमेश्वरले असिद्ध मानिसहरूलाई छनौट गर्न रोक्नुहुन्न र उहाँलाई थाहा छ कि आफ्नो विगतको माथि हामी उठ्न सक्छौँ र विगतको माथि उठेर चाहिँ हामीले त्यहाँनिर केही गर्न सक्छौँ भन्ने उहाँलाई थाहा छ। र पत्रुसले क्रिस्टलाई त्यहाँनिर इन्कार गरे, तर येशूले उसलाई भन्नुभयो, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई तिमी खुवाऊ अथवा मेरा बगालहरूलाई खुवाऊ। हामीले गल्ती गर्दैमा त्यहाँनिर परमेश्वरको काम सकिएको छैन अथवा परमेश्वरको काम सकिने होइन, तर हामी त्यहाँनिर फेरि उठ्न सक्छौँ। त्यहाँनिर हामी थाहा छ मानिस जाति गल्ती गर्छ, त्यहाँनिर हामी चुक्न सक्छौँ धेरै कामहरूमा। र आउनुहोस् अब केही बेर हामी उत्तम सेवकाईको बारेमा कुरा गर्नेछौँ। र परमेश्वरको काम असिद्ध मानिसहरूले सम्पन्न गर्छन्। येशूमा त्यहाँनिर एकजना सम्पन्न अथवा एकजना सिद्धि भनेको चाहिँ एकजना येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो, उहाँ मात्रै हुनुहुन्थ्यो, त्यो पूर्ण चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो।
र संसारका सबभन्दा ठुला कामहरू ती हुन् जुन चाहिँ क्रिस्टले हामी मार्फत उहाँले गर्नुहुन्छ र उहाँले गर्नु सक्नुहुन्छ हामी मार्फत। र जसरी यहाँनिर सबैभन्दा महान कथाहरू जुन बताइन्छन् ती चाहिँ जीवनको बारेमा हुन्छन्, जुन चाहिँ परमेश्वरले आफ्नो मण्डलीको विश्वासीपनद्वारा चाहिँ त्यहाँनिर परिवर्तन गर्नुभयो, जुन जीवनहरू परिवर्तन भए, जुन मानिसहरू आफ्नो पापबाट छुटेर, जुन त्यो कुलतहरूबाट छुटेर उनीहरू जीवनमा पसे, त्यही नै ठुलो महान कथाहरू रहेछन् जसरी हाम्रो पदमा लेखेको छ त्यो। र हामी पृथ्वीमा सबैभन्दा ठुलो कामको एक हिस्सा हौँ, जो चाहिँ त्यहाँनिर अरू कुनै ठुलो काम छैन, त्यो चाहिँ एउटा अनन्तको आत्मा बचाउने काम हो र मानवताको छुटकाराको काम हो। र परमेश्वरले हामीलाई चुन्नुभयो, उहाँले तपाईँलाई चुन्नुभयो। जसरी यूहन्नामा लेखेको छ, यूहन्ना 15:16 लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। जसरी हामीले उहाँलाई चुनेको होइन, हामी अपूर्ण हुँदा हुँदै पनि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो र हाम्रो जीवनलाई चाहिँ उहाँले एउटा आकार दिनुभयो। जसरी यहाँनिर हाम्रो मण्डलीको नाम चाहिँ स्पोर्ट हाउस छ, जसरी कुमालेको घर, त्यो चाहिँ किन राखेको छ भने चाहिँ परमेश्वर चाहिँ एउटा कुमाले हुनुहुन्छ र हामी चाहिँ एउटा काँचो माटो हौँ। जब हामी संसारबाट हामी टुटेका हुन्छौँ, जब पापबाट हामी टुटेका हुन्छौँ, पापले हाम्रो जीवन तोडेको हुन्छ, कति मानिसले हामीलाई धोका दिएको हुन्छन्, कति मानिसबाट धोका खाएको हुन्छौँ, र त्यो कुराहरू परमेश्वर चाहिँ एउटा कुमाले हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ एउटा काम, उहाँको कामको भाँडा बनाउनुहुन्छ र त्यही भएर चाहिँ उहाँ चाहिँ कुमाले हुनुहुन्छ र हामी चाहिँ एउटा भाँडा हौँ र उहाँले चाहिँ हामीलाई चुन्नुभएको उहाँको विश्वास योग्य उहाँको कामको भाँडा बनाउनलाई। जसरी मत्ती 28:19 र 20मा, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म यो युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। अर्को कुरा येशूले भन्नुभएको छ, म तिमीहरूको साथमा हुनेछु तिमीहरू जब यी कामहरू गर्नेछौ। येशूको सिद्धताले नै मानवको असिद्धता मार्फत काम गर्ने तरिका भेटाएको छ। त्यहाँनिर उहाँ पूर्ण हुनुहुन्छ, मानव अपूर्ण छ त्यहाँनिर, तर त्यसले नै एउटा तरिका भेटाएको छ त्यहाँनिर अरू मानवहरूलाई जित्नु, किनकि परमेश्वरले संसारिक भाँडा प्रयोग गर्नुहुन्छ। र चेलाहरू पत्रुस, थोमा, मत्ती, यहूदा, येशूले यी मानिसहरूलाई छान्नुभयो जसलाई चाहिँ समाजले चाहिँ त्यहाँनिर राम्रोसँग चिन्दैन थियो अथवा राम्रोसँग तिनीहरूलाई सम्मान दिँदैन थियो। त्यति बेलाको जुन तिनीहरू मानिसहरू थिए जसलाई चाहिँ जो चाहिँ अनपढ, र परमेश्वरले तिनीहरूलाई छान्नुभयो। येशूले चाहिँ त्यस्ता मानिसहरूले चाहिँ छान्नुभयो जो चाहिँ संसारबाट फ्याँकिएका थिए अथवा संसारले चाहिँ उनीहरूको केही मूल्य राख्दैन थियो। र संसारले अस्वीकृत गरेका मानिसहरूलाई चाहिँ उहाँले छान्नुभयो। अर्को शब्दमा भन्नुपर्दाखेरि संसारबाट अस्वीकृत भएका चाहिँ उहाँको छनौट बने। र जुन आत्माले क्रिस्टमा काम गर्नुभयो त्यही आत्माले चाहिँ तपाईँ मार्फत काम गर्न सक्नुहुन्छ। जसरी पद 4मा भनेको छ, पद 4मा जसरी यहाँनिर लेखेको छ, क्रिस्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा, कुनै पनि काम हामीबाट आएको होइन, तर हामीले चाहिँ त्यो कुरा चाहिँ विश्वास गर्नुपर्दछ। विश्वास गर्नुहोस् कि परमेश्वर मात्र हुनुहुन्छ जसले चाहिँ हामीलाई महान कामको लागि चाहिँ उहाँले बोलाउनुहुन्छ। त्यहाँनिर हामी आफै सक्षम छैनौँ त्यो काम गर्नलाई, तर उहाँले बोलाउनु भयो उहाँको महान कार्यको लागि, त्यसको एउटा भाग हुनलाई चाहिँ उहाँले बोलाउनु भयो हामीलाई। र हामी विश्वास गर्न सक्छौँ कि परमेश्वरले असिद्ध मानिसहरूलाई चाहिँ प्रयोग गर्न उहाँ चाहिँ सक्षम हुनुहुन्छ र त्यसैले उहाँ चाहिँ हामीलाई बोलाउनुहुन्छ। त्यसैले चाहिँ उहाँले हामीलाई बोलाउनु भयो र हाम्रो विगतलाई उहाँ जान्नुहुन्छ र हाम्रो गल्तीहरू उहाँ जान्नुहुन्छ, हाम्रो कमजोरी उहाँ जान्नुहुन्छ र हाम्रो पतनहरू पनि उहाँ जान्नुहुन्छ। कुन कुराले चाहिँ हाम्रो पतन गरिरहेछ अथवा कुन कुराले हामीलाई मारिरहेछ त्यहाँनिर, ती कुराहरूले हाम्रो जीवन चाहिँ ती कुराहरूले चाहिँ हाम्रो जीवन त्यहाँनिर परिभाषित हुनु पर्दैन। अथवा जब हामी उहाँको आज्ञा पालना गर्छौँ, उहाँले चाहिँ हाम्रो एउटा अलग कहानी लेख्नुहुन्छ त्यहाँनिर। वास्तवमा हाम्रो बोलावट चाहिँ हाम्रो आफ्नै विचार थिएन अथवा हाम्रो आफ्नै विचारमा थिएन, त्यो चाहिँ उहाँको विचार थियो, त्यो चाहिँ उहाँले बोलाउनु भयो। जस्तै पहिलो कोरिन्थी 1:28 लेखेको छ, परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नङ्गे कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुराहरू छन् ती व्यर्थ ठहरिन्। यसभन्दा अगाडिको पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, परमेश्वरले चाहिँ त्यो संसारका मूर्ख कुराहरूलाई चुन्नुभयो ताकि जो संसारका बुद्धिमानीहरू छन् तिनीहरूलाई चाहिँ उहाँले तिनीहरूद्वारा चाहिँ मूर्ख तुल्याउन सक्नुभएको छ भनेर। र उहाँले हामीलाई एक्लै काम गर्नु दिनुहुँदैन, अथवा हाम्रो आफ्नै शक्तिमा भर परेर अथवा हाम्रो आफ्नै शक्तिमा हामी भर परेर हामी काम गऱ्यौँ भने हामी चाहिँ त्यहाँनिर अधिक गल्तीहरू गर्छौँ अथवा हामी त्यहाँनिर चुक्छौँ। तर उहाँले चाहिँ हामीसँग जाने बाचा गर्नुभएको छ। जसरी मत्तीमा लेखेको छ त्यहाँनिर, यस युगको अन्त्यसम्म पनि म तिमीहरू साथमा हुनेछु। अब यदि तपाईँ काम गर्न सक्नुहुन्थ्यो भने तपाईँले आफ्नै शक्तिमा तपाईँले त्यहाँनिर गर्न सक्ने भए चाहिँ परमेश्वरले चाहिँ बोलाउनु हुन्थेन त्यहाँनिर। जसरी दोस्रो तिमोथी 1:9 लेखेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। त्यसरी हामी पद 5मा हामी पढ्न सक्छौँ, कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँदछ। जब हामी परमेश्वरको राज्यको लागि जब हामी स्ट्यान्ड लिन्छौँ, जब हामी उहाँको राज्यको लागि अगाडि बढ्छौँ र उहाँले चाहिँ हामीलाई त्यो शक्ति दिनुहुन्छ, त्यो पूर्णता दिनुहुन्छ उहाँको कार्य अगाडि बढाउनलाई। र जसरी बाइबलमा लेखेको छ, हाम्रो अपूर्णतामा चाहिँ उहाँको शक्ति पुरा हुन्छ। जब हाम्रो कमजोरीमा चाहिँ उहाँ बलवान हुनुहुन्छ। जब हामी कमजोर हुन्छौँ, जब हामी भन्छौँ परमेश्वर त्यो चाहिँ मेरो शक्तिमा छैन तर तपाईँले मलाई सहायता गर्नुपर्छ। र जसरी यहाँनिर मैले तपाईँलाई यो सबै भने, यदि तपाईँहरू नयाँ विश्वासी हुनुहुन्छ, म चाहिँ चाहन्छु तपाईँले आफ्नो टाउको निहुराइदिनु होला केही समयको लागि। तपाईँ जहाँ पनि हुनुहुन्छ आफ्नो टाउको निहुराउन सक्नुहुन्छ। र मैले यो प्रचार गरेँ आज जुन उहाँले बोलाउनुहुन्छ, हाम्रो कमजोरीमा चाहिँ उहाँ बलवान हुनुहुन्छ। र जब हामीले चाहिँ आफ्नो जीवन उहाँमा समर्पण गर्छौँ तब उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा प्रशस्त हुन्छ। जब हामी त्यहाँनिर घमण्डमा अगाडि बढ्छौँ, जब मानिसको हृदयमा घमण्ड हुन्छ, त्यहाँनिर जसरी बाइबल भन्छ परमेश्वरले चाहिँ घमण्डलाई इन्कार गर्नुहुन्छ, तर उहाँले चाहिँ नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ। कतिचोटि चाहिँ हामी चाहिँ आफूले आफूमा एउटा घमण्ड हुन्छ, होइन म त गलत छैन अथवा म राम्रै छु, होइन मैले चाहिँ आफ्नो बलमा गर्नु सक्छु, अथवा कुनै पनि कुलतहरूमा हामी फेस गरिरहेको हुन्छौँ भने मैले आफ्नै बलमा छोड्न सक्छु मैले चाहेँ भने। तर बाइबलमा भन्छ परमेश्वरले त्यो नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। जब तपाईँले चाहिँ आफ्नो हृदय उहाँको अगाडि ल्याउनुहुन्छ र परमेश्वर मैले चाहिँ आफ्नो बलमा गर्नु सक्दिनँ, तपाईँले मलाई सहायता गर्नुहोस् भन्यो भने भन्नुभयो भने चाहिँ त्यहाँनिर उहाँले चाहिँ तपाईँको त्यो जीवनमा काम गर्नु सक्नुहुन्छ। र त्योभन्दा ठुलो कुरा येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो मानिसहरूलाई पापदेखि बचाउनलाई र पापदेखि छुटकारा दिनलाई। र यदि तपाईँ त्यो हुनुहुन्छ, तपाईँ चाहनुहुन्छ परमेश्वर मलाई त्यो छुटकारा चाहिन्छ र मलाई त्यो ब्रान्ड न्यू त्यो नयाँ जीवन चाहिन्छ, किनकि मेरो त्यो विगतगत जीवनहरूमा त्यो पापहरूले भरेका छन् अथवा मानिसहरूले मेरो जीवनलाई त्यहाँनिर तोडेका छन्, मानिसले मेरो भरोसाहरूलाई तोडेका छन् र म भित्रबाट टुटेको छु र म फेरि जोडिन चाहन्छु। र परमेश्वरले तपाईँको जीवनमा त्यो गर्नु सक्नुहुन्छ, त्यो नयाँ आशा ल्याउन सक्नुहुन्छ र तपाईँले एउटा नयाँ व्यक्ति बनाउन सक्नुहुन्छ। तपाईँले साधारण रूपमा तपाईँले गर्नुपर्ने भनेको एउटा सानो प्रार्थना गर्नुपर्ने हो र उहाँलाई माग्नुपर्ने हो, त्यो क्षमा माग्नुपर्ने हो, त्यो तपाईँका विगतका पापहरूको अथवा ती कुराहरूको लागि तपाईँले जब उहाँसँग क्षमा माग्नुहुन्छ, जब उहाँको आत्मालाई तपाईँभित्र आएर बस्नलाई माग्नुहुन्छ र उहाँले त्यो दिनुहुन्छ। यदि तपाईँ त्यो हो भने अथवा अर्को यदि तपाईँ परमेश्वरलाई चिन्नुहुन्थ्यो एक समय र तपाईँ परमेश्वरबाट पछाडि हट्नुभएको छ, परमेश्वरको प्रेमबाट पछाडि जानुभएको छ भने म तपाईँहरूको लागि पनि प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ त्यो हो भने तपाईँ जहाँ हुनुहुन्छ आफ्नो हात उचाल्न सक्नुहुन्छ र त्यहाँ हातहरू उठेका छन् होला म विश्वास गर्दछु। र तपाईँहरू जो पनि हुनुहुन्छ तपाईँ मसँग यो प्रार्थना गर्नु सक्नुहुन्छ र जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँले त्यहाँनिर कसैलाई भन्नुहोस् होला। ल आउनुहोस्, यो प्रार्थना गर्नुहोस् तपाईँ यदि त्यो हुनुहुन्छ भने। येशू ख्रीष्ट, म जान्दछु पिता, म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। पिता मलाई मेरो यो पापबाट छुटकारा दिनुहोस् र एउटा नयाँ जीवन जिउनलाई सहायता गर्नुहोस्। तपाईँको रगतद्वारा मलाई पखालेर शुद्ध बनाउनुहोस् र जीवनको नयाँपनमा तपाईँले मलाई डोर्याउनुहोस् र सहायता गर्नुहोस् प्रभु मलाई मेरो घर स्वर्ग बनाउनलाई र तपाईँको योजनाहरूलाई पछ्याएर हिँड्नुलाई। र म विश्वास गर्दछु तपाईँ त्यो कलवरी डाँडाको क्रुसमा मर्नुभयो र तेस्रो दिनको दिन जीवित भई उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको पुनरुत्थानको शक्तिले मेरो जीवनमा काम गर्नुहोस्। म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। यदि तपाईँ त्यो हुनुहुन्छ भने तपाईँलाई स्वागत छ हाम्रो पोटर हाउस धारागली पोटर हाउस मण्डलीमा। र यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने तपाईँले फोन गर्नु सक्नुहुन्छ र फोन गरेर हामीलाई भन्नु सक्नुहुन्छ। यदि आफ्नो अथवा आफ्नो कुनै साथीहरूलाई तपाईँले भन्नु सक्नुहुन्छ, चर्चको कुनै साथीहरूलाई कोहीसँग बसेर हेर्दै हुनुहुन्छ भने, अथवा तपाईँले त्यहाँनिर कल गर्नु सक्नुहुन्छ। मेरो नम्बर जुन भिडियोको पहिला मैले दिएको थिएँ त्यसमा तपाईँले कल गर्नु सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु तपाईँहरू जतिले पनि हेर्नुभयो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन।